ओतप्रोत छ, यहाँहरू देखि नै रहनु भएको छ। कसैको मनका सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकारज्यू आफ्नो तहबाट मद्दत गर्ने यहाँहरू जानकार नै हुनु। राष्ट्रिय गानको लागि आफ्नो स्थानमा उभिदिन गर्छौँ। We will be observing a moment of silence.
यो आयोजनाबाट बिजुली बलिसक्नुपर्ने थियो। नेपाल सरकार तथा।
एउटा कुरा म नेपाली जनतामा आग्रह गर्न चाहन्छु, आफूले जमिन किन्नु पास गर्नु पर्यो भने त्यसलाई कमभन्दा कम राजस्व तिर्ने गरी मूल्य निर्धारण गरेर राजस्व कम बुझाउन खोज्ने प्रवृत्ति र सरकारले कुनै विकास आयोजनाका निम्ति जमिन लिनु पर्यो भने जग्गाको मूल्य अत्यधिक गरेर अत्यधिक मुआब्जा वा दाबी गर्ने प्रवृत्ति हामीले छोड्न पर्दछ र उचित मूल्य लिने, उचित मुआब्जा लिने, उचित क्षतिपूर्ति लिने, उचित राहत लिने प्रवृत्तिमा जानुपर्दछ। किनभने यसबाट हामी देशको विकास सहज गर्न सक्दछौँ। हाम्रा कतिपय आयोजना मुआब्जाको विवाद, अनावश्यक ढङ्गले मूल्यवृद्धिका समस्याहरू जो वास्तविक समस्या होइन, त्यस्ता समस्याले गर्दा आयोजनाहरू विलम्ब हुने र महँगा हुने कुराहरू कामहरू भइरहेका छन्। यस आयोजनाकै सन्दर्भमा वास्तवमा यो आयोजना 90 मेगावाटको आयोजना बन्न सक्थ्यो। अलिकति मात्रै रकम थप्दा र एउटा टर्बाइन थप्दा बन्न सक्थ्यो। अनावश्यक अनुचित विवादको कारणले गर्दा आज हामीले 60 मेगावाट मात्रैको उद्घाटन गर्नु परेको छ। नत्र भने यो 60 मेगावाटका ठाउँमा यसमा अलिकति मात्रै लागत थपिँदा यति बेलै 90 मेगावाट विद्युत उत्पादन हुन सक्थ्यो। त्यसले कुनै नोक्सान हुँदैन थियो। तर अनावश्यक विवादहरू जस्ता कुराहरूले यसमा एकातिर विलम्ब हुन गयो, अर्कातिर मूल्य बढ्न गयो, अर्कातिर 60 मेगावाट मात्रै उत्पादनमा हामी सीमित रहनु पर्यो। यो एउटा उदाहरण मात्रै हो। तैपनि हामी खुसी छौँ, हामीले 60 मेगावाट भए पनि यसलाई उत्पादन गरेका छौँ। अर्को अरू विभिन्न आयोजनाहरू आज पनि विलम्ब भइरहेका छन्। म देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विकासका कामहरूमा हामी सबैको साझा प्रयास हो, साझा विकास हो, साझा उन्नति हो, हामीले साझा ढङ्गले नै गर्नुपर्छ र राज्य हामीले बलियो बनाएर बन्ने हो, हामीले समृद्ध बनाएर बन्ने हो। राज्यसँग अथाह सम्पत्ति हुँदैन। विकासका कामहरूबाट आर्जन जो हुन्छ त्यो देश र जनताको हितको निम्ति, देशको जनताको समृद्धिको निम्ति खर्च गर्ने हो। त्यसकारण आफूले अनुचित ढङ्गले लाभ लिनुपर्छ, मुआब्जा जस्ता कुरामा अनुचित लाभ लिनुपर्छ भन्ने खालका प्रवृत्तिहरू हामीले छोड्न पर्दछ। यसका निम्ति म सबैलाई आह्वान गर्न चाहन्छु, जति चाँडो आयोजनाहरू हामी समयभित्र समाप्त गर्न सक्छौँ वा समय अगावै समाप्त गर्न सक्छौँ, त्यसबाट आयोजनाको लागत बढ्न जाँदैन। आयोजना समयमा सिद्धिन्छन् र उचित लागतमा सिद्धिन्छन्। त्यसबाट समयमै हामीले त्यसको सदुपयोग गर्न सक्दछौँ र त्यसको प्रतिफल पनि प्राप्त गर्न सक्दछौँ। समयमै त्यसको प्रयोगबाट उत्पादन, उत्पादकत्व वृद्धि वा प्रतिफल प्राप्त हुन्छ, जसले गर्दा महँगी बढ्ने होइन, मूल्य बढ्ने होइन, मूल्य नबढिकन यथा समयमा सिद्धिएर छिटै नै उत्पादन हुँदा हुने लाभहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यस्तो भएन भने उत्पादनको लागत बढ्ने, समय बर्बाद हुने र पछि अरू विभिन्न प्रकारका लाभहरू जो हामी लिन सक्थ्यौँ त्यस बीचमा ती बीचका सम्पूर्ण लाभहरूबाट हामी वञ्चित हुनुपर्ने यस प्रकारका कुराहरू हुन्छन्, जसबाट ठुलो राष्ट्रिय घाटा हुन्छ।